एक्जुलरी भर्ब्सको is am are को बारेमा जानकारी दिँदैछु। Is am आरले हो, छ, छन्, हुन्, छिन् जस्ता शब्दहरूलाई जनाउँछ। यी शब्दहरू सब्जेक्ट अथवा कर्ता अनुसार फरक फरक प्रयोग गरिन्छन्। अब सब्जेक्ट भनेको के हो त भन्दाखेरि हामीले he, she, it, I, we, they भन्ने शब्द पढेका थियौँ हो, तिनीहरू नै सब्जेक्ट हुन्। ओके, सबैभन्दा पहिले एम को बारेमा कुरा गरौँ। एम चाहिँ आई भन्ने सब्जेक्टसँग मात्रै लाग्छ है। उदाहरण हेरौँ, I am a student, म विद्यार्थी हुँ। I am happy, म खुसी छु। दोस्रोमा इजको बारेमा हेरौँ। इज चाहिँ he, she, it भन्ने सब्जेक्टसँग लाग्छ है। यसको उदाहरण, he is a teacher, उहाँ शिक्षक हुनुहुन्छ। She is my sister, उनी मेरी दिदी हुन्। It is very big, यो धेरै ठुलो छ। अर्को छ आर। यो चाहिँ you, we, they सँग प्रयोग हुन्छ। जस्तै you are my friend, तिमी मेरो साथी हौ। We are ready, हामी तयार छौँ। They are students, उनीहरू विद्यार्थी हुन्।